नमस्ते सबैलाई वाखा बजाइमा गुड मर्निङ, शुभ प्रभात। आज पनि खाली खुट्टा बगरमा मर्निङ वाकतिर। आज मङ्गलबारको दिन, सबैको दिन शुभ रहोस्। ओम रामदूताय विग्रह वायुपुत्राय धीमहि तन्नो हनुमन् प्रचोदयात् भनेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहनेछ। र बिहान बेलुकी बिहान बिहान मर्निङ वाक गर्नुहोस्। दिनभरि माइन्ड फ्रेस हुन्छ, थकावट दूर हुन्छ, अल्छी लाग्दैन, बेलुकी निद्रा आरामसित लाग्छ। बिहान छिटो उठ्ने, बेलुकी ढिलो सुत्ने, सुताइ जम्मा 3-4 घन्टा। शरीरलाई धेरै आराम दिनु हुँदैन कि, जति आराम दियो त्यति झन् आराम माग्छ। त्यो भएर जति शरीरलाई कष्ट दियो त्यति निख्रेर जान्छ। के आलसी गर्नु, यसले टेर्दै टेर्दैन भन्छ कि शरीरले पनि। त्यो भएर शरीरलाई कष्ट र त्यसलाई निखारेर फुर्ती ल्याउने हो कि। मान्छे जिम किन जान्छ, यो ठुल्ठुला भारी किन उठाउँछ, त्यो मोटा मोटा 50-50 किलोका 100-100 किलोका किन उठाउँछ? शरीरलाई दुःख दिने होइन। त्यो भएर जति दुःख दियो त्यति निख्रेर जान्छ, पसिना बग्छ। यो नराम्रो तत्त्वहरू, नराम्रो बोसोहरू यो पसिनाद्वारा पग्लेर जान्छ, शरीरलाई दुरुस्त गराउँछ। त्यो भएर म त यहीँ खाली खुट्टा हिँडेको छु, त्यही भएर खाली खुट्टा हिँडेको छु। र बिहान 5 बजे 6 बजे उठिन्छ। अब यी अहिले 7:30 हुन लागिसक्यो। यो घुम्दैछु यतै वाकतिर। अहिले फेरि 2-3 राउन्ड रनिङ हुन्छ फेरि यहाँ यसैमा। अहिले त यो भिडियो बनाउन लागेको छु र यहाँ लुहुर लुहुर हिँडेको छु। त्यसपछि फेरि खाइमानु गइन्छ, सामान किनकान, त्यसपछि पसल गइन्छ। त्यहाँबाट 2:30-3 बजे रेस्ट टाइम हुन्छ 5 बजेसम्म। त्यो बिचमा फेरि टिकटक चलाइन्छ। अब कि यताउता जान पर्यो यताउता गइन्छ, साथीभाइहरूसित गफ लगाइन्छ हैन। बेला बेलामा जय शम्भु पनि भनिन्छ। राम्रा राम्रा गफहरू हुन्छन्, ज्ञान गुणका कुराहरू हुन्छन्, कहिलेकाहीँ दोहोरी पनि चल्छन् टिकटकमा। र त्यसपछि 5 बजेपछि फेरि काम चालु गरिन्छ। त्यहाँबाट 9, 10, 11, 12 सुत्ने भनेको त्यही 12:30 1 बजे, उठ्ने भनेको त्यही 5 बजीतिर, 5, 5:30, 6 बजे। अब कति घन्टा सुत्यो त ल, कति घन्टा आराम दियो हामीले शरीरलाई, होइन त? हो, त्यस्तो हुनुपर्छ कि त्यो शरीर फिट हुन्छ, दुरुस्त हुन्छ, तन्दुरुस्त हुन्छ, रोग कष्टहरू लाग्दैन। अझ कुटो कोदालो गर्नुपर्छ, रोग त लाउँदै लाउँदैन। अब मौसमी रोगहरू लाउने कुरा त अर्को हो, शारीरिक रोगहरू यो चिज हामीले अपनाइयो भने लाग्दैन है। त्यो भएर कुनै चिजहरू हामीले ब्लड दिएर ब्लडबाट हामीले उ गर्छौँ, कहीँ काटेर ब्लड निस्कन्छ, त्योबाट जान्छ। अरू चिज हामीले मेहनत गर्छौँ, पसिना बगाउँछौँ, त्यो पसिनाबाट बाहिर निस्कन्छ होइन। र खालि बसिया छ, खा छ, मजा एसियामा छ, पल्टिया छ। तिनको नबढेर कसको बढ्छ त भने, तिनलाई अल्छी नलाएर कसलाई लाग्छ त? हामी जस्तालाई लाग्छ बिहान बिहान दुकुरलाई होइन त। जय होस् है, कसैलाई भन्न खोजे होइन है, फेरि नराम्रो नसोच्नु होला। एउटा जानकारीको लागि भने मात्रै हो। यस्तो यस्तो गर्नुहोस् तपाईँहरूले, मैले यस्तो गरेको छु भनेर है, अरूले गरेको देखेर भने होइन मैले फेरि आफै। र खानपानमा ध्यान दिनुहोस्, गर्मी बढेको छ, भेजिटेबल प्रशस्तमा खानुहोस्, दालको सुपहरू पिउनुहोस्, माछा मासु, अल्कोहल, मदिरा सेवनहरू गर्दै नगर्नुहोस्, गरेपछि हल्का मात्रामा र तलेको चिजहरू नखानुहोस्, पिरो अमिलो नखानुहोस्, शरीरलाई फुर्ती राख्नुहोस्, जङ्क फुडहरू नखानुहोस्। अनि गएर खाना पनि लिमिट मात्रामा खानुहोस्। ल, यही नै कुरा हो। बाँकी दिउँसोको लाइभ हुन्छ, लाइभमा आउनु होला, त्यहीँ बसेर हेलो हाई गरौँला, जय शम्भु भनौँला। यसो भिडियो सिडियो सेयर पनि गर्नुहोस् न तपाईँहरूले, खै त भिडियोहरू सेयर पनि हुँदैन। र यस्तै यस्तै जानकारी लिएर आउँदैछौँ है। हस् त, नमस्ते। आजको दिन तपाईँहरू सबैको शुभ रहोस्, मेरो रहोस् नरहोस् है नि त। हस् त, thank you.